यो समीक्षा सातवटा प्रदेशमा सञ्चालन गरेका छौँ। आज यो गण्डकी प्रदेशमा अन्तिम थियो। यो निर्वाचन कानुनमा पनि छ कि निर्वाचन पश्चात निर्वाचन समीक्षा गर्नुपर्नेछ भन्ने कानुनमा छ। निर्वाचन कानुनमा सोही अवधारणालाई मनन गरेर सातवटै प्रदेशको मिलेर सबै हामीसँग आर्थिक पक्ष अलिकति बलियो भएको भए हामी 77वटै जिल्लामा पनि गर्नुपर्ने देखिन्थ्यो। तर हामीसँग त्यो आर्थिक पक्ष हाम्रो सबल नभएको हुँदा हामीले चाहिँ 7 प्रदेशको राजधानीमा जुन गत निर्वाचनको सरकारवालाहरू, राजनीतिक दल, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृतज्यूहरू, प्रमुख जिल्ला अधिकारी, मतदान अधिकारी, स्वयंसेविका, पर्यवेक्षण उहाँहरूलाई समेटेर यो निर्वाचनमा, किनभने उहाँहरू फिल्डमा खटिएको डाइरेक्ट, हामी निर्वाचन आयोगमा बसेर पोलिसी बनायौँ, सजिलोको के गर्न सकिन्छ, छरितो कसरी गर्न सकिन्छ भन्ने अवधारणाहरू बनाउँदै गयौँ, योजना बनायौँ आयोगले। तर फिल्डमा खटेर डाइरेक्ट कन्ट्याक्टमा होइन, प्रब्लमसँग कन्ट्याक्टमा गएको त उहाँहरू, त्यस कारणले उहाँहरूसँगै उहाँहरूको राय, सुझाव र समस्याबारे आयोगले जानकारी राख्नुपर्छ। किनभने भविष्यमा फेरि हुने निर्वाचनलाई अझ सफल, मितव्ययी, स्वच्छ बनाउने कसरी बनाउन सकिन्छ भन्दाखेरि यो सुझाव महत्त्वपूर्ण रहन्छ। त्यो अवधारणामा लाई मनन गरेर हामीले यो निर्वाचन समीक्षा, प्रतिनिधि सभा निर्वाचन समीक्षालाई सञ्चालन गरेका हौँ। यसमा विभिन्न जुन हामीले चाहिँ सञ्चालन गर्दाखेरि 6-7वटा हामीले सब्जेक्टहरू दिएका थियौँ उहाँहरूलाई र उहाँहरूले कस्तो भयो उहाँहरूको त्यो फिल्डमा खटिँदा उहाँहरूलाई त्यो सब्जेक्ट अनुसारको समस्या पऱ्यो कि कुनै बेस्ट प्र्याक्टिसहरू, मतलब निर्वाचन आयोगको ले राम्रो गरेको भए राम्रो भन्नुहोस्, समस्या परेको भए समस्या भन्नुहोस् भनेर हामीले 6-7वटा टपिक दिएको छ। त्यसमा उहाँहरूले सुझाव दिनुभएको छ। धेरै जसो सुझावमा चाहिँ मतदान स्थलको रिभ्यू गर्नुपर्ने छ, किन मन्दिरहरूमा पनि मतदान स्थल रहेछ भनेर भन्नुभयो। जबकि यो मतदान स्थल रिभ्यू गर्ने चाहिँ प्रमुख जिल्ला अधिकारी यसको संयोजक हुन्छन्, राजनीतिक दलहरूको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर यो निर्वाचन मतदान स्थलहरू, मतदान केन्द्रहरू रिभ्यू गर्नुपर्ने हुन्छ। अलिकति अपाङ्गमैत्री भएन भन्नुभएको छ। अब किनभने यो त नेपाल सरकारकै पोलिसी हुनुपर्छ। त्यो स्कुल, कलेज वा अफिसहरू जसरी हामीले चाहिँ अहिले अपाङ्गमैत्री बनाउँदैछौँ, त्यो त निर्वाचनको बेलामा मात्रै गर्न सकिँदैन। यो त नेपाल सरकारको पोलिसी हुनुपर्यो। सबै विद्यालयहरूमा पनि अपाङ्गमैत्री हुनुपर्यो, होइन, क्याम्पसहरू पनि अपाङ्गमैत्री हुनुपर्यो। अनि त्यसैलाई हामीले युज गर्ने हो नि। निर्वाचनकै बेलामा गएर तुरुन्तै हामीले अपाङ्गमैत्री त बनाउन भ्याउँदैन, होइन, त्यो समय पनि हुँदैन, हामीसँग बजेट पनि त्यसको लागि छुट्याएको हुँदैन। अब यस्तै कुराहरू आएको छ। सुरक्षाहरूको अब मतपेटिकाहरू ढुवानीमा अलिकता छिटो छरितो गर्न सकिएन भनेको छ। तर समग्रमा त यो निर्वाचन त ऐतिहासिक सफलतापूर्वक ऐतिहासिक रूपमा चाहिँ हामीले चाहिँ सफल पारेको निर्वाचन हो। छिटो छरितो रिजल्टको हिसाबले पनि हामीले अहिलेसम्ममा सबभन्दा छिटो रिजल्ट ल्याएको हो पब्लिकमा। भनेपछि सबै कुराले उहाँहरूले एप्रिसिएट गर्नुभएको छ। हामीले सबै सातै प्रदेश, यो आज अन्तिम हो, गण्डकी प्रदेशमा सबै प्रदेशको राजधानीहरूमा गरे, अघि मैले भनिसकेँ होइन। यसमा हामीले जुन ऐतिहासिक तरिकाले चाहिँ निर्वाचन सफल बनायौँ, निष्पक्ष, स्वतन्त्र, भयरहित र मितव्ययी निर्वाचन पनि गरेका छौँ। हामीले झन्डै 1.5 अरब जस्तो रकम नेपाल सरकारलाई फिर्ता गर्दैछौँ। भनेपछि मितव्ययी हिसाबले पनि हो र कुनै एउटा मुद्दा मामिला पनि परेन, एउटा रिपोलिङ पनि गर्नु परेन, एउटा मतदान केन्द्रमा रिपोलिङ पनि गर्नु परेन, मुद्दा मामिला परेन भनेपछि सबै हिसाबले चाहिँ ऐतिहासिक भाव हो। तर यसमा निर्वाचन आयोग त छँदैछ, तर यसमा मैले अघि नै पनि भने सरकारवालाहरू, सुरक्षा निकायहरू होइन, इभन त्यो एउटा मतदान अधिकृतको पनि रोल हुन्छ नि, ऊ पनि त्यत्तिकै छ। राजनीतिक दल उहाँहरू पनि संयमित हुनुभयो होइन, उहाँहरूले पनि भद्रभलाजमी तरिकाले गर्नुभयो, उच्छृङ्खल हुनु भएन। भनेपछि यसमा सबैको मिडियाको पनि त्यत्तिकै रोल छ, प्रचार प्रसार भनौँ, जानकारी दिनुभयो। भनेपछि यसमा निर्वाचनमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष खटिएका जो व्यक्ति, समूह, संस्था, सङ्गठन छन् उहाँहरूको पनि सहयोगले भएको हो यो निर्वाचन सफल चाहिँ। उहाँहरूले अहिले यहाँ समीक्षा गर्दाखेरि त्यो बदरमत केही मात्रामा पहिलाको भन्दा त घटेको हो, तर देखिँदाखेरि बढेको देखिए पनि 79को तुलनामा घटेकै छ। अब हामीले अलिकति टाइम बढी दिनुपर्ने देखिन्छ त्यसलाई। मतदाता शिक्षालाई हामीले जस्तो 10 दिन दिएका थियौँ भने अब 15 दिन दिनु पर्यो। स्वयंसेविका हामीले लिमिटेड खटाएछौँ होइन, एउटा क्षेत्रमा एकजना मात्रै खटाएको थियो, त्यस्तो छ। अब त्यसलाई अलिक बढाउनु पर्यो।
साधन स्रोत अलिक गर्नु पर्यो। अब यो डिजिटाइजेसनमा जानु पर्यो, कति कुराहरू घर दैलो पनि गर्न सकिँदैन, डिजिटाइजेसन पनि गर्न सकिन्छ। अर्को चाहिँ राजनीतिक दलले पनि आफ्नो प्रचार प्रसार गर्दाखेरि मतदाता शिक्षा पनि सँगसँगै लान सकिन्छ। उहाँहरू जस्तो घर दैलो गरेर मतदाता शिक्षा जानुहुन्छ भने के अरे निर्वाचन आफ्नो प्रचार प्रसारमा गर्न जानु हुँदाखेरि सँगसँगै मतदाता शिक्षा पनि दिन सकिन्छ त। यसरी भोट हाल्नुहोस् है, यसो भयो भने सदर हुन्छ, यसो भयो भने बदर हुन्छ भनेर राजनीतिक दलले पनि गर्न सक्छ त्यो प्रयोग।